सार्वजनिक यातायातमा यात्रा गर्दा महिला, अपाङ्गता भएका तथा ज्येष्ठ नागरिकलाई छुट्याइएको आरक्षण सिट कार्यान्वयन नभएको पाइएको छ। प्रदेश नम्बर 1 को अस्थायी राजधानी विराटनगरबाट छुट्ने अधिकांश बसले छुट्याएको आरक्षण सिटमा तोकिएको वर्गलाई नबसाई अन्य यात्रुहरू बसाउने गरेको पाइएको हो। सार्वजनिक यातायात आचारसंहिता 2067 अनुसार महिला, शारीरिक अपाङ्गता तथा अशक्त व्यक्तिलाई आरक्षण सिट दिनुपर्ने भनिएको छ भने सार्वजनिक सवारी साधनमा ज्येष्ठ नागरिकलाई छुट र सुविधा सम्बन्धी कार्यविधि 2070 अनुसार ज्येष्ठ नागरिकलाई दुईवटा आरक्षण सिट सुरक्षित गरी आरक्षण सिटमा बस्ने दुईजनालाई कम्तीमा 50% छुट सुविधा दिनुपर्ने व्यवस्था छ। तर कतिपय यातायातहरूले आरक्षण सिट नै छुट्याएका छैनन् भने कतिपय यातायातले आरक्षण सिट भनेर छुट्याए पनि तोकिएको वर्गलाई आरक्षण सिटमा नबसाई अन्य यात्रुलाई नै बसाएर यात्रा गराउने गरेका छन्। 14 सिट भन्दा बढी सिट क्षमता भएका सार्वजनिक यातायातमा महिला, शारीरिक अपाङ्गता भएका व्यक्ति तथा ज्येष्ठ नागरिकलाई आरक्षणको व्यवस्था भए पनि कतिपय सवारीले सो कुरा जानकारी नगराई अन्य यात्रुलाई बसाउने गरेको यात्रुहरूले बताएका छन्।
सबै बसहरूमा बस्नुहुन्छ, तपाईँहरू पाउनुहुन्छ महिला सिटमा बस्नलाई?
कुनै कुनैमा चाहिँ बस्न पाइन्छ होइन, कुनैमा त पाइँदैन।
के दिँदैनन् कि महिला सिटमा बस्न?
दिँदैनन् भन्दा नि मैले त कतिपयमा त देखेको छैन त्यो सिट महिला सिट भनेर लेखेको पनि।
ज्येष्ठ नागरिकको भन्ने फाल्टै हुन्छ त, किन केही भनेन गाडीको मान्छेले?
यहाँ लेखेको हुनुपर्छ भनेको
महिला सिट लेखेको छ त्यहाँ हेर्नु त।
केही भनेको छैन।
हो,
यातायातका चालक तथा सहचालकहरूले भने तोकिएको वर्गलाई आरक्षण नदिए पनि सिटमै राखेर यात्रा गराउने गरेको दावी गरेका छन्।
आरक्षण सिट हुनुपर्ने जुन देखिँदैन त,
छ कि देखिन्छ अलिअलि। अब भोलि त्यसलाई अलिकता मिलाइदिने, लेखिदिने।
पहिले नै मिलाउनु पर्थ्यो नि त। अनि अब।
होइन, अब छँदै थियो, छ अझै पनि अलिअलि छ, रातो देखिरहेछ होइन। अब भोलि त्यसलाई मिलाइदिने।
छुट्याएको थियो होइन, एक साल पहिला लेखेको थियो, अलिक मेट्यो सबै गाडीमा, कुनै कुनै गाडीमा पनि छ लेखेको महिला। अब महिला र अपाङ्गको छुट्याएको छौँ हामी। त्यो महिला आएपछि र अपाङ्ग आएपछि लोक बसाउनु पहिला अर्को यात्री बसै छ भने महिला आयो उसलाई बसाइदिए। कुनै कुनै अवस्थामा अब खासै अब लोकल बाटो छ, कुनै कुनै महिलाले अब भन्दा भन्दा पनि उठ्दैन, उसलाई यो गर्छु कि उठिदिनु बसाइदिनु महिलालाई, उहाँलाई यो छ अप्ठ्यारो छ अनि मान्छ, त्यसरी बसाइदिन्छौँ हामी। त्यस्तो हो, किन खासै यो छैन।
सरकारबाट पाउने सेवा सुविधा लिए पनि तोकिएको व्यवस्थालाई सार्वजनिक यातायातका चालक तथा सहचालकहरूले विभिन्न बहानामा टार्ने गरेका छन्। महिला, अपाङ्गता भएका तथा ज्येष्ठ नागरिकलाई सार्वजनिक यातायातमा यात्रा गर्दा अभद्र व्यवहार हुने गरेको गुनासाहरू आएपछि ती वर्गहरूलाई आरक्षण सुविधा दिइएको हो। तर सार्वजनिक यातायातले यसको पालना गर्नु त परै जाओस्, यात्रुलाई टिकट नदिने, क्षमताभन्दा बढी यात्रु बोक्ने जस्ता कार्य गरेर अरू नियमको पनि उल्लङ्घन गर्ने गरेका छन्। सार्वजनिक सवारी साधनमा तोकिएको वर्गलाई आरक्षण सिट अनिवार्य गरिएको र अनुगमनका क्रममा भेटिएका आरक्षण सिटको दुरुपयोग गर्ने सवारी साधनलाई कारबाही गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका प्रमुख शिवकुमार पोखरेलले बताए। तोकिएको वर्गले आरक्षण सिट नपाएको भेटिए पनि अहिले सबै सार्वजनिक यातायातले आरक्षण सिट सम्बन्धी व्यवस्थाको पूर्ण रूपले कार्यान्वयन गरेको उनको दावी छ।
यसमा अब हामीले अनुगमन गरेका छौँ र अनुगमन गर्ने क्रममा आरक्षण सिटमा अब हामीहरूले चालक सहचालक गरेर हामीले भनेका छौँ, उहाँलाई हामीले सम्झाएका पनि छौँ। र आरक्षण सिटमा जुन लेखिएको छ महिलाको सिटमा पुरुष नबस्ने र वृद्धको सिटमा पनि अरू कोही यङ भाइहरू अथवा कोही पनि गएर नबस्ने र आरक्षण अनुसारको सबैलाई चाहिँ सिटमा व्यवस्थित हिसाबले चढाउनु भनेर हामीले उहाँलाई भनेका पनि छौँ र हामीले अनुगमन पनि गरेका छौँ। र अनुगमनको सिलसिलामा कसैले यो नियम कानुनलाई पालना गरेको छैन भने हामीले प्रचलित यातायात व्यवस्था अनुसार कारवाही हामीले गरेको अवस्था छ।
सार्वजनिक यातायातका चालक तथा परिचालकको मनलाग्दी र अनुगमन गरी कार्यान्वयनका लागि दबाब दिने निकायहरू मौन बस्दा महिला, अपाङ्गता भएका तथा ज्येष्ठ नागरिकहरू तोकिएका आरक्षण सेवाबाट वञ्चित भएका छन्, जसले गर्दा सार्वजनिक सवारीको प्रयोग गर्दा उनीहरूले थप समस्या झेलिरहनु परेको छ। प्रदेश नम्बर 1 कै पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सका लागि टेकराज बन्जारा, विराटनगर।